मिठो वचन बोल्लु निको यै धरतीमा छन्ज्या, था हुनैन वचन छाडी बाइझान्नु छ कन्ज्या। कसैका मनमा ठेस नपुर्याउनु निको, बोल्ल्या बेला कसैको त वचन हुन्छ रुखो। रुखो वचन बोल्लु हैन, बोल्या मन दुखन्छ, उपकारी गुणी मान्स हमेशा झुकन्छ। जान्याखिलाई अमूल्य छ वचनको भाउ लगै, रुखो वचन बनाइदिन्छ हियामा घाउ लगै। वचनको विशेषता हुन्छ अनेकौं थरीमा, वचनको घाउ मेटिनैन जिन्दगीभरिमा। कौवा बोल्लो रुखो वचन मिठो त जान्नैन, तबै त कौवाले बोल्या कोइ निको मान्नैन। वनपाखा कोयली बोल्या कान खोली सुन्नान, कौवा बोल्या पट्कनमा ढुङ्गाले हान्नान। बोलीमा अमृत हुन्छ, बोलीमा विष हुन्छ, बोलीमा दया रे माया, बोलीमा शिष हुन्छ। बोलीमा सभ्यता हुन्छ, बोलीमा संस्कार, बोलीले प्रसन्न हुना देउता रे पितर। बोलीमा नैतिकता हुन्छ, बोलीमा ज्ञान हुन्छ, बोलीमा चरित्र हुन्छ, बोलीमा ध्यान हुन्छ। बोलीमा शब्द रे आखर, बोलीमा गीत हुन्छ, बोलीमा दुश्मन हुन्छ, बोलीमा मित हुन्छ। तबै त बोल्ला है पैल्ली 2 मिनट सोच्चु हो, मिठो वचन हृदयका कुना है खोज्जु हो। हातले सूर्यको किरण छेक्याका छेकिन्छ, वचनैमा मनुष्यको चरित्र धेकिन्छ। लाली गुराँस फुल्ल्या ठाउँमाइ प्याउली काँ फुलन्छे, वचनैले मनुष्यकी पहिचान खुलन्छे। वचनैले था हुनिछ मान्सकी औकात, रुखो वचन छुटाइदिन्छ मित्रताको साथ। बिरानोलै आफू नै हो बनायाले मित्र, वचनमा लुक्याको हुन्छ मान्सको चरित्र। वचनैले मनुष्यलाई काँ सकिन्छ छल्लु, सक्यासम्म जिन्दगीमा मिठो वचन बोल्लु। मिठो वचन छानी बोल्या उ सबैकी न्यारोइ, जो बोलन्छ मिठो वचन उ सबैको प्यारोइ। साथी संग्यौ सबैसित निक्केरी बोल्दिया, मिठो वचन बोली आफ्नी पहिचान खोल्दिया। दुई दिनको मनुष्य चोला हो भणी बुझ्दिया, अर्खा धेकी सकेसम्म निको लै सोच्दिया। सँगसित हिट्टु निको एकलोइ जाना है, गट्टो सोच हटाइदिया आफ्ना मन है। वचनै हो सभ्यता रे संस्कारको खानी, बोल्या गर्या जिन्दगीमा वचन छानी छानी। वचनले हाण्याको घात कभै नमेटिनो, हृदयका कुना हुन्छ नै कभै भेटिनो, हृदयका कुना हुन्छ नै कभै भेटिनो। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार जानकी अवस्थी पन्तजीको रचना पढ्या आजको कार्यक्रमको दार उगाड्या। अजयमेरु 6 न्यौली डडेलधुरा बठै लेखिराइथ्यो। सुर्नया गाउँपालिका 6 खटाली बैतडीको जरमथलो। रुखो वचन बोल्लु हैन, बोल्या मन दुखन्छ शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जानकी अवस्थी पन्तजीलाई यो रुबस रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले। तमरलाई चिउणाइकी बलाइ छ, सदानकी जनी आज लगै हुक्का चिलिम सुण्नाइकीलाई रेडियो खोली बस्दिया हुनाले। पटमूर्ख मैले लै धेक्या थोकथोकाइ पढेका शीर्षकमी वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना छ। बेदकोट 9 कञ्चनपुरमी अच्याल बस्साहन्। पहाड डडेलधुरा निनालीका मित्र। अच्याल भीमदत्त नगरपालिका 2 भासी महुलिया छु भणी लेखिराइछ। घिनलाग्दी कुरडी सुण्या लेख्यैन परभात, आधा रात निन भाजी लेख्या उसै रात। एक बुवा थ्यो एक चेलो थ्यो मालाउन्या चलन, अचम्मकी कथा सुण्या मनमुटमै जलन। चेलो थोक्कोइ पढ्या रैछ पढाउनाकी पायो, बुवाले अर्खाको काम अरिबर खायो। बुढो त चैतका आधाइ हिटी गयो घर, मुल्यान पढाउन छाडी काँ जान्थ्यो मास्टर। मास्टरजीलाई छुट्टी मिली अषाढका मैना, कसरी जानु हो घर कठै बरिदैन।
माल आश भणिबर बुवालाई बोलायो, बुवा लगै माल आयो, भाग्यले डोलायो। बुवाका पिठ्यौनी लायो सामान भरी डोका, भइन सोद्धा कि फाम खाया हो कि भोका। नै त गाडी नै मोटर पहाडको बाटो, बुढो काँ है हिटिसक चेलो हिट्यो छाँटो। बुवाकी पिठ्यौनी भारी चेलो रितोइ जानो, गरम खल्ती भया बेला बुवाको क्या धानो। चेलो त लिपना पुग्यो बुवा बेदकोट, उइ बेला लागि हो कति हृदयमै चोट। लिपनाका दोकानमै चेलो बसिरह्याको, एकअर्को बटुवालै माल है गयाको। मास्टरले नचिन्या रैछ आउन्या बटुवालाई, बटुवाले चिन्या रैछ चेला रे बुवालाई। मास्टरले सोधिहाल्यो तै बटुवासित, एक भरिया आउन लाछ तमले धेक्या कि त? बटुवाले भणिहाल्यो तेरो बुवा धेक्या, पिठ्यौनी लायाको डोको लामी लट्ठी टेक्या। पसिनाले भिजिरैथ्या पिठ्यौनी थ्यो डोको, सोधना बिसरी गयौँ खायो छै कि भोको। पछ्याण्याको रैछ भणी थोक्कोइ लागि डर, लाजले नबोल्लु भयो भयाको मास्टर, लाजले नबोल्लु भयो भयाको मास्टर। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना थ्यो। बेदकोट 9 कञ्चनपुर मालको बसाइ, निनाली डडेलधुरा पहाडको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीलाई यो रुबस रचना कोसेली पठाइबर सहयोग गर्दिया हुनाले। हेमराज पाण्डेजीको एक रचना छ। पाटन नगरपालिका 2 थडकुडा बैतडीका मित्र अच्याल बेङ्गलोर भारतमी छन् रे वैँ बठे लेखराख्दान। बचपनमा खाइखेल्याको रमाइलो गर्याको, याद आउँछे लेखन्या बेला खाली ठाउँ भर्याको। गोरबाकरा खोइ लैजान्या जंगल चराउन, भौतिकी आनन्द आउँथी रिबण गराउन। ग्वाला जान खुसी हुन्थ्या खेलन्थ्या पैयाली, गोरबाकरा काँब हुन्थ्या यै झेली उइ झेली। ऐल पुग्यो मै यै ठौर उभो सद्दा सद्दा, बालापन सकिन्ज्या बठे दुःख गद्दा गद्दा। दुःख जान्ना सुख आउना भणी मैले सोच्चा सोच्चा, आजि आउना उनै दिन उभ्या घोच्चा घोच्चा। कि लेख्या है ए भाबिनी यो मेरो करम, यतिसम्म लेखन्ज्यालै नाइ माणी सरम। निन लाग्दिन बिस्तारामा बसेर रात काटी, गर्या कै हो भाबिनीले आब त हात कट्टी। रौँ भन्या रमिता हुन्या हाँसु त खुसी नाइ, सबैकी सुख लेखी भाबी मखी त मसी नाइ। सबैका आँखाको तारो बनाइयो कर्म, को सुणन्छ को बुझन्छ परदेशीका मर्म। भया पछा रिस मान्ना नभया खिस काट्टा, परदेशै मरिग्या दैव दुःख साट्टा साट्टा। विपत्ति पडेका बेला कोइ न दिन साथ, केइ लागन्छ यो जिन्दगी दिनै काली रात। शान्त होइजा डुल्न्या मन ठेगाना बचपन, मै त दुःख सहिसक्दैन फर्किजा बचपन, मै त दुःख सहिसक्दैन फर्किजा बचपन। हेमराज पाण्डेजीको रचना बेङ्गलोर भारत बठे लेखिराइथ्यो। पाटन नगरपालिका 2 थडकुडा बैतडीका मित्र। बहुत बहुत धन्यवाद हेमराज पाण्डेजीलाई यो रुबस रचना कोसेलीकीलाई।
ओ बुढाओ, यै पालि दशैंमी पर्दा बदेली हाल्लाओ, यिन त भयैनन् हेर।
बदेल्लाउइ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ बा, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको एक रचना छ। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर अच्याल माल बसाहन। रामायणका विशेष पात्र भणबर 11औं भाग रचना लेखिराइछ। 11औं भागमी महारानी कैकेयीका विषयमी छ रे कैकेयीका विषयमी लेखी पठाएका लगै दुई रचना छन्, एक आज सुणाउनाउ, एक अर्का दिन सुणाउला। महारानी कैकेयी भणबर लेखिराइछ। कैकेय राजाकी चेली कैकेयी नाउँ थियो, राजा दशरथ निका धेकी कन्यादान दियो। राजाकी मजिल्ली रानी खुपै थिन पियारी, दक्ष थिन राजकाजमा वीराङ्गना भारी। धेक्कामै रुबसपन वीराङ्गनापन, आफैतिर तानी राख्या राजाजीको मन। देवासुर संग्राम भयो देउता पस्या हात, दशरथ राजा न्युतो दियो लडाइँ मद्दत गद्द। सँग लागिन कैकेयीलै सर्की लोकसम्म, दानवसित लड्ड पस्या जुद्ध भयो ठम्म। राजाका रथैमा बसिन कैकेयी रानीलै, कैको हन्छ यिनका जसो लडाकु बानीलै। राजाका रथको घुरो टुट्यो लड्डा लड्डा, राजालाई संकष्ट हन्थ्यो पडी झन्या खड्डा। कैकेयीले औँलो हाली चक्का थामिदियो, लडाइँ अन्त हनासम्म रथलाई रोकिदियो। राजाले था पाया पछा ठुलोइ उपकार मानी, दुई वर माग भणिहाल्यो तम कैकेयी रानी। यी वर मेरा थाती रया मौकामा माग्या हौँ, सम्झिरया बिसर्या जन मैबाट लाग्या हौँ। तसोइ त्यो दैवको लेखी राम राजा हन पस्या, कैकेयी लै खुसी थिइन् राजगद्दीमा बस्या। तसै बेला देउतागणका मनमा भए खुल्दुली, यो काम त बिगड्या भयो राम राजमा भोलि। वनजंगल फिरौँला भन्थ्या रामले घरै बस्या, स्वर्ग छाडी पशु जुनी हम त खाली फस्या। हमथाइ भण्यो बानर भया आफू पस्या राज, झा सरस्वती बिगाडिदे रामज्यूको काज। कैकेयीका शिर चढी यो काम गरायै, रावण माद्या उपायको हाम्रो काज सरायै। न्यु खोजी राक्षसलाई माद्द तसोइ रन्या भयो, भालु बानर हन पड्याको हाम्रो व्यर्थ गयो। केही उपाय अरिहाले रामराज्य छुटाउन, वनजंगल घुमीफिरी सब राक्षस भिटाउन। सरस्वतीलै घुमीफिरी अयोध्या पुजिगई, मन्थराका शिर चढी हृदयमा भिजिगई। मन्थराकी मति फेरी बाणी बसी मुख, उल्टा सिधा लाउन पसी गणाइबर दुःख। घर फोडी के भन्छे भणी एक बरे हकार्यो, भरत जति प्यारा राम मेरा छन् पुकार्यो। कुबडी कुमति टेढी के भ्यो तोलाई आज, तेरो मन क्याइ झुरन्छ रामलाई मिल्या राज। राम राजा हन्या हन् भणी मैले हाल्या जाणी, क्याइ हैली मन्थरा दुखी निका कुरा सुणी। 100 गौँ जागिरमा देउलो रामले राजा भया, जागिरदारनी हन्या भई दासीका दिन गया। मन्थरालै भण्ण पसी मै दासीकी दासी, तमरानीलाई दुख नभया मै खाली जग हाँसी। कौशल्याका अधीन रै बस्स निको हो कि, तम्री गति कसी होली केही कल्पना छ कि? राजाले कपट अर्‍यो केइ जाणी पायालै, कद्दु रे बिन्ताका जसो स्थिति रायालै। भरतजीलाई बाहिर लायो राम राजा बनाउन, राजाकी प्यारी हौ भन्त्या तोइ मान घटाउन। तै है त दुई वर माग जो थाती रयाका, भरत राजा राम वनवास धेकला गयाका। आजी बाणी मुन्डा पसी कैकेयी रानीका, ठिकै भणे भन्ने भयो राजसी बानीका। तत्कालै कोप भवन गइन झकरा फिजबर, आब मौका छोप्पो पड्यो माग्या ती दुई वर, आब मौका छोप्पो पड्यो माग्या ती दुई वर। भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बठे वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना थ्यो। रामायणका विशेष पात्र भणबर 11औं भागको महारानी कैकेयीका विषयमा लेखिराइथ्यो। यही अगाडि और लै लेखिराइछ, त्यो दोस्रा भागमी छ। त्यो रचना मौका मिले भोल नभए पोर्किनेरिकीतिर सुणाउला। इसरी मिलेकी होला कृष्णकी मायालु शीर्षकमी जयराज जोशीजीको एक रचना छ। ग्वाल्लेक 9 सिमलबुङ्गा बैतडी बठै लेखिराइछ। विदर्भ देशका राजा नाउँ थियो भीष्मक, कृष्ण जसो वर पाउन्या कैको थ्यो किस्मत। भीष्मकका पाँच चेला थ्या, एक रूपवती कन्या, बिहान ब्यालक दिन दोफर हरिको ध्यान गर्न्या। नारायण बस्याका मनमाइ कैलाई राखौँ अर्खो, रुकमणी ज्वान होइगई खोजी भयो बरको। रुकमीले रुक्मिणीकी खोज्यो शिशुपाल, दाज्यूका यी वचन सुणी रुक्मिणी बिहाल। दुःखका सागर डुबी हृदय रोइगयो, मुइलाई श्रीकृष्ण प्यारा शिशुपाल तोइ भयो। इसो सोची मन मनै आउँस भ्या चन्दन झा, झन्या भया संसार है हरिको भजन गा। रुक्मिणीले एक एक गरी नाम लियो वीरुनका, कृष्णले कत टुक्रा गर्या बैरीका शिरुनका। रुक्मिणीका ऐतिर गायो महिमा शिशुपालको, बुझिहाल्यो रुक्मिणीले रुक्मीका चालको। धन नाइथी वैभव नाइथी गोकुलका ग्वाला थाई, इसा इसा वीर छाडी कि धेके काला थाई। सागरका शरणमा गयो हार माणी डरपोक, वर नाइथी शिशुपाल जसो यै पृथ्वी लोक। उइसित केइ लगै नाइथी न कभै केइ हन्या, उसा वरका मेरी बैना तुइ कसेरी रन्या। ऋषिगण पौनानका झुटा कुरा सुणी, क्याइ बसी है मेरी बैना बैरीको नाउँ गुणी। केइ आजि बिगड्या नाइथी भण्याको माणिहाल, पाछाका पस्ता है त कुरा जाणिहाल। तैसित ब्या गद्दाइ लालसा राखान नरपति, शिशुपाल जरासन्ध शाल्व वीर अति। यिनजसा और कोइ नाइथी बलमा अजय हन्, रोज्याका मुइल वर शिशुपाल निश्चय हुन्। पिताजीलै राजी होइग्या मेरा वचनमा, कि छ मेरी लडेली बैना भणिहाल मनमा। भाइका यी वचन सुणी चाल बढ्यो हियाको, रुक्मिणीका मनै भ्यो कल्जो चुण दिया झो। कृष्णजीका प्रेम पासमा बादी रैछ रुकमा, उनरोइ नाउँ जपी राख्छ सुख रे दुःखमा। बुद्धिको ठेगाना रैन, मनको लगाम रैन, रुक्मिणीले रुक्मी थाई इसो हन्या छैन। हात जोडी बिन्ती गर्यो बुवाका शरण, भया हन्छु कृष्णज्यूकी नथ्याइजाउ मरण। रुक्मिणीले विलाप गरी कृष्णकी महिमा गाई, यो महिमा सब झुटो भन्नौ रुक्मिणीको भाइ। तीन गुणका स्वामी हुन देवदेवता सेवक, इसा मेरा प्राण प्यारा दोष लाए अनेक। सबैका अन्तर आत्मा विराजमान हरि, यिनरो नाउँ जप्या दुनियाँ झन्या संसार तरी। जति छन् जगतका ऋषि नाउँ जप्या हरिको, तीनै लोक कोइलै नाइथी भगवान सरीको। आफ्ना भक्तुनकी लेखाइ ज्यान दिन्या ध्यान दिन्या, सुख शान्ति धन वैभव अभय ज्ञान दिन्या। इन्द्र आदि देवलाई त पलमा पराजय, काल त शरणागत हो और कैको भय। धर्म अर्थ काम मोक्ष सबमा विराजमान, आफ्ना प्रेमीलाई दिन आत्मदान। धनुषको टंकारै सुणी भाज्जा वीर वीर, तम लाग्या दुनियाँका पाछा मुइ प्रभुका तिर। शेरकी गर्जना सुणी जसा भाज्जा पशु, उनराई भरका हनु ब्रह्मा शिव सब। उनै हन् मोक्षका स्वामी, उनै दुःख हद्या, उनरा शरण पड्या पाप ताप है तद्या। बुवाज्यू प्यारले भन्नौ यिन मैले रोज्याका, मुखी त लास जसा छन् तमले वर खोज्याका। मेरा दुःखलै उन हरना मुइ अफ्नाइ हालन्ना, यै मेरा हृदयकी रात प्रकाश बालन्ना। एक छाडी अनेक व्रत तपस्या गर्याकी, दुनियाँ भुली कृष्णजीका शरण पड्याकी। बुवाज्यू मुइ आशिष दिय कृष्ण मिल्झाउन पति, छुट्टी झाउ प्रभुकी सेवाले संसारकी गति। कृष्णलाई सब कुरा था थ्यो उन त अन्तर्यामी, बैरैथ्या विधिलाई हेरी सबै कुरा जाणी। रुक्मिणीले चिट्ठी लेख्यो बामुन थाई पठायो, आफ्ना प्रियको नाम मुटुमा सजायो। शेरको भाग स्यालले जन खाऊ शेरका राज्यमा, जस्यालै आउन पड्यो प्रभु यै मेरा काज्यमा। बर्यातका एक दिन पैल्ली आउनु बामन भेष, मै पन तमसित झाउँलो साइका रन्या देश। प्रभुका महल पुग्या चिट्ठी ल्याइ बामुन, भरिग्या आँखामाइ आँसु को सक्कु थामन। बामनको स्वागत गर्यो छाडी आफ्नो आसन, तोइ बिना मुइ मुस्किल भयो रोइदिन काटन। साइ मेरो बिहेको कुरा चलिरैछ नगर, सुवाकी मायाको चिनो पढिहाल्यो खरर। चिट्ठीमा लेखेको थियो, हे तीन लोकपति, तम मेरा प्राण प्यारा, मुइ त मरिसती। साइ तम्रा गुणको बखान यिन कानले सुणन्छ, हे मेरा त्रिभुवन सुन्दर आत्माले भणन्छ। तम बिना मुइ आधा हनौ आधी हुन्छे परानी, साइ तमरो दर्शन नभ्या जलिहन्छु खरानी। मनमा छ मेरा प्रभु रातदिन खुब पीर, कानले सुण्नौ तम्रो महिमा आँखामाइ तस्बिर। पति रूपमा मुइले तमलाई वरण गर्या छु, कमल नयन प्राण बल्लभ शरण पड्या छु। अजित शत्रु हौ तम आश बैरी नाश, कसैका शिर काटी खित कसै वाद पाश। आइरौँले मुइदेवका दर्शन कन्या हन्नी साथ, गाउँका रीत अनुसार गिरिजा देवकी जाँत। दर्शन दुर्लभ छ तम्रो उमापति जसान, नाइथि होला कोइ दोसरो श्री शम्भु समान। ठुला ठुला महापुरुष आत्मा शुद्धिकी, तमरो चरणको धुल देहका मुक्तिकी। साइन आया सुकाइदेउलो व्रतले परानी, माया पिरतीका खेल हौसलै हरानी। जन्म जन्म कैयौँ जन्म जन्मन पड्या आउँलो, और कि म हन्या नाइ हुँ भया तम्री हौलो। तमरा चरणको प्रसाद मिल्झालो भक्तिले, तनमन त्याग तपस्या आत्माकी शक्तिले। गोप्य सन्देश यही हो प्रभु तमरी पियाको, मैले तमलाई सौंपिहाल्या मायाले दियाको। सोच सम्झ विचार गर कि कसो गद्दु हो, वीर हौ वीरका पुत वीरै जन मद्दु हो। ठिकै छ हम निसी झाउँला साथमा सारथी, आजै निधो बनाइहालौँ आजका रातकी। रातारातै रथ चढी विदर्भ पुगिग्या, धेकेर नगर श्रृङ्गार बाटामाइ रोकिग्या। सजिरैथ्यो पुरै नगर चारैतिर झिल्ली, उस्याँ तुइ सेरै सेर्यान आज भई बिल्ली। सजी धजी रुक्मिणीले सवारी गरिहाल्यो, हात हात सहेलीनले फूलमाला धरिहाल्यो। बाजा गाजा ढोल डमरू सपै बजाई बजाई, सबैजना हिट्टु पस्या नाच्चा नाच्चा गीत गाई। स्वर्गकी अप्सरा जसी सजी बरे जम्माई, कृष्णजी लैझन्या हुन रुक वीणा समाई। चारैतिर सुरक्षा थ्यो वीर वीर खडा, कोइ भन्दा कोइ कम नाइ हो एक है एक बडा। मन्दिरमा प्रवेश गर्यो रुक्मिणीले हात धोया, गौरी गणेश शिवजीका चरण कमल छोया। मै इसो आशिष दिय कृष्ण हौ न पति, रुक्मिणीले बिन्ती चढाई यो छ इच्छा अति। कृष्णजी वाइँ बसिरैथ्या पाखुडी समायो, आफ्नो मायाको चिनो रथमा बसायो। रुक्मिणीले लगाम साम्यो दौडायो रथलाई, यो कुरा अचम्म लाग्यो धेकन्या जतिलाई। सैनिक दौडेर गया रुक्मीका ऐतिर, चेलीको इज्जत नाइ रनो घर छाड्या पैतिर। आया कृष्ण लैग्या रुक्मा बसाइ बरे साथ, हमले त सक्यैन रोक्कु हे परानी नाथ। पाछा पाछा दौडी गयो रुक्मिणीको भाइ, कृष्णले प्राणदान दियो घमण्डी रुक्मीलाई। दुई जोडीको मिलन भयो मनकी रहर, रुक्मिणीको स्वागत भयो कृष्णका नगर। श्रीकृष्ण सबैका प्यारा कृपालु दयालु, इसरी मिलेकी होला कृष्णकी मायालु, इसरी मिलेकी होला कृष्णकी मायालु। जयराज जोशीजीको रचना थ्यो, ग्वाल्लेक 9 सिमलबुङ्गा बैतडी बठै लेखिराइथ्यो रचना।
इसरी मिलेकी होला कृष्णकी मायालु शीर्षकको यो रचनाकीलाई बहुत बहुत धन्यवाद जयराज जोशीजीलाई।
ओ बुढाओ, यैपालि दशैंमी पर्दा बदेली हाल्लाओ, यिन त भयैनन् हेर।
बदेल्लाओ भन्छे त बदेल्ली नि पै, काँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाइ न्यू भुवनेश्वरी छ बा, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केइ लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सब्बै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। थोक्कै समय छ, एक रचना त सुणाउन सकिन्छ। अब त सुख पाउला मान्थ्या दुखै पाउन्या भया शीर्षकमी वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीको रचना छ। पूर्वी चौकी गाउँपालिका 5, काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो, अच्याल भारत मुम्बईमी छन् रे उहीँ बठै लेखिराइछ। मिलीजुली सबका साथ खाया थैन रुसी, एक चेलो छनाइ छ भणी भएकी थ्या खुसी। कैलै गाँस नान्तिनो खाया, कैलै रया भोकी, चेलालाई सहर लाया ठुलो आशा बोकी। सोच गर्या वीरका जसो ठुला माइसै जनी, पड्डालाई दूर ठाउँ हाल्या ठुलो होला भनी। मन खोली पछ्यट्टा पड्या सही बाटो धेकाउना, ठुल्ठुलो लगानी लाया पढाउन लेखाउन। यै मेरो सहारा भणी हियामाइ सजाया, एकदेखि ब्याचुलरसम्म पढाया लेखाया। दुःखका झालमा बसी आफू रोया पन, ज्या खोज्यो पुगाया यैखी जसो भया पन। रिन्दान ज्या अर्या पनि सबै चिज दिया, हुन दियैन अभाव कभै बर्ताई माया दिया। संघर्ष जीवनका बाटा भौतै कुडा झेली, दुख भया कभै नभन्या खोया हाँसी खेली। गर भन्या ज्या आँट्छै चेला माया दि अपार, पुगाया मुखैलाई सब थोक लागि तार तार। आफू त थाकिग्या आब आँती पन सुसाई, बनाइद्या होनहार चेलो बाहिर सहर बसाई। कुडाले मेखमारी हिट्टो यैका उइका सुनी, यो चेलो सोध्दैन मलाई क्यारी बनाई भनी। एजिया दुःख खाइ भणी हृदय खोल्लैन, होनहार बनाया पाइक आज मुख बोल्लैन। दुःख सुख कभै नसोध्दो के छ आमा तँलाई, यसरी हुर्काया छाउनो आज पुज्दैन मलाई। सुखको सपना छैन केलाई झल्को लाउँछै, धन्य हो दुखारी भाग्य आजि दुःख पाउँछै। ज्ञान ध्यान हासिल अर्यो घुँडा मुणा धसाई, चेलो त सहरमा बस्यो बुहारीसँगै बसाई। पाल्दिया मैकन भनी भौती खाउँला मान्थ्या, आज चेलो मुखै नतक्दो सुख पाउँला मान्थ्या। यै चेला पढाया भौती अघि अघि सरी, आजभोल नबोल्या भयो यति झाल गरी। आब त ठुलो ब्यो भायौ मेरो साथ खोज्दैन, यो आमा कसी छौ भनी हालखबर सोध्दैन। आफू नि फुर्मासी अरी गद्दाइ खोद्दो खेलो, अच्याल त मैतिर नहेद्दो ठुलोइ भइग्यो चेलो। केही कुणा अभर छिया वल्ला पल्ला सुनी, आस पनि बोकेकी छिया सुख देलो भनी। केही छिया अर्तीका कुरा केही त आफै जान्थ्या, यो चेलो ऐरागी निक्ल्यो निको होला मान्थ्या। सासु रे श्रीमानका वचन सनासम्म सया, आब त सुख पाउला मान्थ्या दुखै पाउन्या भया, आब त सुख पाउला मान्थ्या दुखै पाउन्या भया। वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीको रचना थ्यो। पूर्वी चौकी गाउँपालिका 5, काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीका मित्र मुम्बई भारत बठै लेखिराइथ्यो रचना कोसेली। बहुत बहुत धन्यवाद नरेश चिरालजीलाई र आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई लगै बहुत बहुत धन्यवाद छ। सँगै बस्दिया सुण्दिया तमर लगै चिउणाइकी बलाइ छ। भोल 8:05 मी भेट्ला रे बाँकी कुरडी अरला, उज्यासम्मैकीलाई नमस्कार।